जोन ग्याम्पर एकजना स्विस बिजनेसम्यान र फुटबलर थिए। 1898मा उनी स्पेन मुभ हुन्छन्। स्पेन मुभ हुन साथ उनीले केही क्याटलान अनि त्यसपछि इङ्ग्लिस र स्विस साथीहरूसँग मिलेर एउटा फुटबल क्लब फर्म गर्छन् 1899मा र आफै प्रेसिडेन्ट पनि बन्छन् त्यो क्लबको। त्यो क्लबको नाम हुन्छ फुटबल क्लब बार्सिलोना। बार्सिलोनाले Catalan identity, culture, music, song, dance, language, flag, independence मुभमेन्टलाई खुलेरै सपोर्ट गर्ने हुन्छ। 1923 एउटा त्यस्तो समय थियो जब स्पेनमा मिलिटरी डिक्टेटरसिप सुरु हुन्छ। डिक्टेटरसिप सुरु हुन साथ क्याटालान आइडेन्टिटी, कल्चर, फ्ल्याग, ल्याङ्ग्वेजमाथि ब्यान लगाइन्छ र प्रेसिडेन्ट ग्याम्परमाथि क्लब बन्द गर्नलाई दबाब दिन्छ। यही दबाब सहन नसकेर प्रेसिडेन्ट जोन ग्याम्परले आफ्नै ज्यान लिन्छन्। 1966मा त्यति बेलाको बार्सिलोना प्रेसिडेन्ट एनरिक लडेन्टले आफ्नो क्लबको फाउन्डर र फर्स्ट प्रेसिडेन्ट जोन ग्याम्परलाई अनर गर्नको लागि एउटा टुर्नामेन्ट लन्च गर्छन्, जोन ग्याम्पर ट्रफी। सुरुको 30 वर्ष यो टुर्नामेन्ट चारवटा टिमको टुर्नामेन्ट हुने गर्थ्यो, फ्रेन्डली टुर्नामेन्ट, जसमा सेमिफाइनल, फाइनल र थर्ड प्लेसको गेमहरू हुने गर्थ्यो। 1966देखिबाट 1996सम्म यही फर्मेट चलिरहेको थियो, तर 1997 अनवार्डदेखिबाट यो टुर्नामेन्ट सिङ्गल गेम टुर्नामेन्ट हुन पुग्यो है, जसमा एफसी बार्सिलोनाले एउटा गेस्ट टिमलाई इन्भाइट गर्थ्यो र गेम खेल्थ्यो। अहिलेसम्म यो टुर्नामेन्टको 59वटा संस्करण भइसकेको छ, जसमा 46 टाइम्स एफसी बार्सिलोनाले जितेको छ भने 13 टाइम्स चाहिँ अरू टिमले जितेको छन् है। यो गेमको चाहिँ अर्को एउटा सिग्निफिकेन्स के छ भन्दाखेरि एफसी बार्सिलोनाले सिजन सुरु हुनुभन्दा अगाडि आफ्नो नयाँ प्लेयरहरूलाई आफ्नो स्टेडियममा आफ्नो फ्यान्सहरू सामु प्रस्तुत गर्थ्यो यो गेममा है। हरेक वर्ष यो कल्चर चल्दै आएको छ। आज एफसी बार्सिलोनाको म्याच छ एफसी कोमोसँग, एउटा इटालियन साइड जो चाहिँ last to last season promote भएर आएको थियो सिरी एमा र managed by FC Barcelona legend, the La Masia boy Cesc Fabregas। अब आज यो हेर्न इन्ट्रेस्टिङ हुन्छ। एफसी बार्सिलोनाले लास्ट सिजनको सबैभन्दा बेस्ट डिफेन्डर, आफ्नो सबैभन्दा बेस्ट डिफेन्डर इनिगो मार्टिनेजलाई जान दिएको छ, फ्रीमै अल नासर जान दिएको छ र इनिगो मार्टिनेज बिना त्यो डिफेन्सले कसरी काम गर्छ? मार्कस रासफोर्ड, रुनी बार्जी, लमिन यामाल, लेवान्डस्की पनि इन्जर्ड छ। लेवान्डस्की बिना हाम्रो अट्याकिङले कसरी क्लिक गर्छ त? अनि मिडफिल्डमा कस्तो कम्बिनेसन खेलाउँछ, त्यो हेर्न इन्ट्रेस्टिङ हुन्छ। अनि कोमोको चाहिँ के छ भन्दाखेरि कति धेरै एफसी बार्सिलोना लामासियाको यङ्स्टरहरू कोमोले किनेको छ अनि रियल म्याड्रिडको यङ्स्टरहरू पनि कोमोले किनेको छ। स्पेनिस एउटा कोर बनाएको छ कोमोमा है। हेर्न इन्ट्रेस्टिङ हुन्छ। स्पेनिस प्लेयरहरू मोर टेक्निकल हुन्छ, त्यही भएर कोमोले अलि धेरै नै कम्पिटिसन दिन्छ जस्तो लाग्छ। लास्ट इयर तपाईँलाई याद छ भने सरप्राइजिङ वेमा मोनाकोले एफसी बार्सिलोनालाई जोन ग्याम्पर ट्रफीमा हराइदिएको थियो र फर्स्ट गेम अफ च्याम्पियन्स लिगमा पनि मोनाकोले एफसी बार्सिलोनालाई हराइदिएको थियो। र यो सिजन के हुन्छ यो जोन ग्याम्पर ट्रफीमा? आजको गेम कसले जित्ला, एफसी बार्सिलोना भर्सेस कोमो? म त सधैँ बार्सिलोनाको साइडमा हुन्छु होइन, भिस्का एल बार्सा। हजुरहरूको कमेन्ट, हजुरहरूको प्रेडिक्सन कमेन्ट गर्नु होला है तल र अर्को भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। धन्यवाद।